सकारात्मक एवेरनेस गर्नुको लागि हामीले ट्राफिक पुलिसबाट जस्तो हामी प्रशासनबाट जस्तो एउटा प्रयास गरिरहेको छौँ मानिसहरूलाई सचेत गराउने कि उनीहरू जुन चाहिँ दबाई दोकानमा जुन चाहिँ भिड, जुन चाहिँ प्रकारले एउटा सिस्टम बिना, भिड बिना मानिसहरू असार पसार गोरु बाख्रा जस्तो भएर दबाईहरू लिइरहेछ। त्यसमा पनि मेन हाम्रो यो अहिले कोरोना भाइरसको दबाई नै हाम्रो अहिले सोसियल डिस्टेन्सबाटै हाम्रो एउटा दबाईको रूपमा पनि हामी मानिन्छ। र आज हिजो पनि हामीले मार्किङ गऱ्यौँ, एउटा साधारण एउटा कुनै एउटा जिनिसले चकले हामीले गरेर गऱ्यो, तर त्यो चक चाहिँ मेटिहाल्छ त भनेर चाहिँ आज चाहिँ पर्मानेन्ट हामीले पेन्ट गरेर प्रत्येक प्रत्येक जुन जुन दोकानहरू छ, मेडिसिन सप, ग्यास दोकान, ग्रोसरी सप छ, उनीहरूलाई हामी स्टेप बाई स्टेप यसरी लाएर मानिसहरूलाई भन्दैछौँ कि तपाईँहरू सोसियल डिस्टेन्स राखेर यति डिस्टेन्समा आफ्नो टर्न वाइज लिएर सामानहरू लिइदिने भनेर। र आगामी दिनमा पनि यो एवारनेस जस्तो अब मास्क हामीलाई अलिकति मास्क हाम्रोमा छ, जो जसले लगाएको छैन उहाँहरूलाई पनि मास्क लगाएर मास्क लगाइदिने र मास्कको जुन चाहिँ अहिले सर्टेज छ यही मास्कलाई धोएर सेनिटाइजरले साफ गरेर लाउँदा पनि केही असुविधा हुँदैन, तर दया गरी मास्क चाहिँ लगाइदिनु हुने र हात घरिघरि सेनिटाइजर या साबुन पानीले धोइदिने। जो लेबरहरू छ, जो ग्यास बोक्ने बसेको छ, उनीहरूलाई पनि सचेत गराउँदैछु तपाईँहरूको यो कोरोना भाइरस भन्ने यो हो र यसरी हामीले तपाईँहरूले पनि मास्क लगाइदिएर गऱ्यो भने चाहिँ हामी यो बिमारबाट, यो जुन चाहिँ एउटा भाइरस छ त्यसबाट छिटोभन्दा छिटो हामीले मुक्ति पाउँछौँ। यही आह्वान गर्दैछु कालिम्पोङ डिस्ट्रिक्टबाट सबै सर्वसाधारण जनसाधारणलाई र आफ्नो घरभित्रै बसिदिने, कुनै काम छैन र कुनै एसेन्सियल कुनै पनि सामानहरू चाहिएको छैन भने चाहिँ तपाईँहरू दया गरेर घरभित्रै बसिदिने। 21 दिनसम्म यो पालन गरेर हामीले कोरोना मुक्त हामीले हाम्रो भारत देश बनाउँ भनेर हामी पुलिस प्रशासनकोबाट जनतालाई आह्वान गर्दछौँ। एवेरनेस गर्नुको लागि हामीले ट्राफिक पुलिसबाट जस्तो हामी प्रशासनबाट जस्तो एउटा प्रयास गरिरहेको छौँ मानिसहरूलाई सचेत गराउने कि उनीहरू जुन चाहिँ दबाई दोकानमा जुन चाहिँ भिड, जुन चाहिँ प्रकारले एउटा सिस्टम बिना, भिड बिना मानिसहरू असार पसार गोरु बाख्रा जस्तो भएर दबाईहरू लिइरहेछ। त्यसमा पनि मेन हाम्रो यो अहिले कोरोना भाइरसको दबाई नै हाम्रो अहिले सोसियल डिस्टेन्सबाटै हाम्रो एउटा दबाईको रूपमा पनि हामी मानिन्छ। र आज हिजो पनि हामीले मार्किङ गऱ्यौँ, एउटा साधारण एउटा कुनै एउटा जिनिसले चकले हामीले गरेर गऱ्यो, तर त्यो चक चाहिँ मेटिहाल्छ त भनेर चाहिँ आज चाहिँ पर्मानेन्ट हामीले पेन्ट गरेर प्रत्येक प्रत्येक जुन जुन दोकानहरू छ, मेडिसिन सप, ग्यास दोकान, ग्रोसरी सप छ, उनीहरूलाई हामी स्टेप बाई स्टेप यसरी लाएर मानिसहरूलाई भन्दैछौँ कि तपाईँहरू सोसियल डिस्टेन्स राखेर यति डिस्टेन्समा आफ्नो टर्न वाइज लिएर सामानहरू लिइदिने भनेर। र आगामी दिनमा पनि यो एवारनेस जस्तो अब मास्क हामीलाई अलिकति मास्क हाम्रोमा छ, जो जसले लगाएको छैन उहाँहरूलाई पनि मास्क लगाएर मास्क लगाइदिने र मास्कको जुन चाहिँ अहिले सर्टेज छ यही मास्कलाई धोएर सेनिटाइजरले साफ गरेर लाउँदा पनि केही असुविधा हुँदैन, तर दया गरी मास्क चाहिँ लगाइदिनु हुने र हात घरिघरि सेनिटाइजर या साबुन पानीले धोइदिने। जो लेबरहरू छ, जो ग्यास बोक्ने बसेको छ, उनीहरूलाई पनि सचेत गराउँदैछु तपाईँहरूको यो कोरोना भाइरस भन्ने यो हो र यसरी हामीले तपाईँहरूले पनि मास्क लगाइदिएर गऱ्यो भने चाहिँ हामी यो बिमारबाट, यो जुन चाहिँ एउटा भाइरस छ त्यसबाट छिटोभन्दा छिटो हामीले मुक्ति पाउँछौँ। यही आह्वान गर्दैछु कालिम्पोङ डिस्ट्रिक्टबाट सबै सर्वसाधारण जनसाधारणलाई र आफ्नो घरभित्रै बसिदिने, कुनै काम छैन र कुनै एसेन्सियल कुनै पनि सामानहरू चाहिएको छैन भने चाहिँ तपाईँहरू दया गरेर घरभित्रै बसिदिने। 21 दिनसम्म यो पालन गरेर हामीले कोरोना मुक्त हामीले हाम्रो भारत देश बनाउँ भनेर हामी पुलिस प्रशासनकोबाट जनतालाई आह्वान गर्दछौँ।